भनेपछि हामी क्लासिक मात्रै हुँदाखेरि भयो, क्लासिक बाहेक अरू केही चाहिँदैन, क्लासिक भए पुग्छ।
क्लासिक मात्र भए पनि हुन्छ, की लेभल चाहिँदैन त्यो क्लासिकमा। अब यो त की लेभल हो कि होइन? यो चाहिँ यो लेभल
यो होइन।
होइन, तर पनि यो चाहिँ डाइरेक्सन क्यान्डल चाहिँ हो, तर यो चाहिँ डाइरेक्सन क्यान्डल हो, बुझ्यौ?
ए रे यो जुन रेखाबाट पर जुनलाई छुन्छ त्यसलाई टक्क तान्ने होइन त? लेभल
त्यसले ब्रेक गरेको हुनु पर्यो।
ब्रेक गरेको हुनु पर्यो। ए क्लासिक लेभल तान्ने, क्लासिक लेभल तानेपछि त्यसले त्यसको पर रेखा तान्दाखेरि परकोले जुनले ब्रेक गरेको छ त्यसलाई चाहिँ डिरेक्सन क्यान्डल भन्ने।
जुन क्यान्डलले ब्रेक गरेको छ त्यसलाई डिरेक्सन क्यान्डल भन्ने। त्यो डिरेक्सन क्यान्डलले चाहिँ के गर्छ त भन्दाखेरि अब प्राइस त्यो डाइरेक्सनमा जान्छ है भनेर, जानु सक्छ है भनेर इन्डिकेसन दिन्छ क्या।
प्राइस कता जान्छ भने डिरेक्सन भनेको के अरे फिक्स।
डिरेक्सन क्यान्डल के तिमी एकचोटि यसो सेन्स गरेर डिरेक्सन क्यान्डल, हामी डिरेक्सन क्यान्डलको डाइरेक्सनमा ट्रेड लिन्छौँ कि त्यसको अपोजिटमा लिन्छौँ जस्तो लाग्छ?
डिरेक्सन जता जान्छ त्यतातिरै लिन्छौँ।
अनि त्यो डिरेक्सन क्यान्डलले के भन्छ जस्तो लाग्छ?
डिरेक्सनले अब तलतिरतिर जान्छ, डिरेक्सन तलतिर गएको छ, अब तलतिर जान्छ भन्नेतिर लाग्यो।
हो, त्यही हो। डिरेक्सन क्यान्डल जस्तै अब यो रातो रात बियरिस ब्रेकआउट गर्यो नि त होइन? अब त्यसो भने यो अब के डिटरमाइन गर्छ बियरिस ब्रेकआउट गर्यो भने?
अब तलतिर जान्छ मार्केट।
जानु सक्छ, जानु सक्छ, जान्छ होइन, जानु सक्छ, नजानु पनि सक्छ, जानु सक्छ भन्ने हामी डिटरमाइन गर्छौँ, बुझ्यौ नि होइन?
तान्छ, उयोले बडीले नै गर्नुपर्छ।
बडीले नै गर्नुपर्छ,
हुन्छ।
विकले गरेर काम छैन।
हुन्छ। ब्रेकआउट बुझेँ।
अब जस्तै यस्तो कस्तो हुन्छ नि, अब जस्तै फर इक्जाम्पल लागि त्यसो त यो त विकले ब्रेकआउट गर्यो नि त होइन? यो त यो चाहिँ गर्यो भन्नु मिल्दैन क्या यो क्यान्डलले।
हुन्छ।
अनि अर्को भनेको जस्तै अब फाइनल क्लोज यसको सबभन्दा लो त यहाँ छ नि त होइन? यो भी लेभलको त यो त्यसो गर्दाखेरि क्लियर हो कि अनक्लियर ब्रेकआउट हो?
यो त क्लियर।
हो, मैले चाहिँ अब के देखेको छु भने जस्तै अब क्लियर ब्रेकआउट हुँदाखेरि चाहिँ डाइरेक्सन क्यान्डल अझै स्ट्रङ हुन्छ क्या। हुनु त अनक्लियर ब्रेकआउट पनि चल्छ होइन? अब जस्तै यो पनि क्लियर ब्रेकआउट छ, क्लियर ब्रेकआउट छ भने अझै मुनि नै जान्छ भन्ने त छैन नि त होइन? गएन नि त यहाँ त प्राइस होइन, माथि गयो नि त फेरि होइन?
भएन।
तर अब मोस्ट अफ the time चाहिँ क्लियर ब्रेकआउट भयो भने चाहिँ त्यो चाहिँ वर्क गर्न सक्छ, तर यो केसमा चाहिँ गरेन। अब फर इक्जाम्पलको लागि नेक्स्ट यो के लेभल हो? यो
लेभल।
भी लेभल, यो की लेभल हो कि होइन?
होइन।
की लेभल होइन होइन? तर अब यो के लेभल हो? यसले त ब्रेकआउट गर्यो नि त होइन? त्यो भी लेभललाई
यो चाहिँ के? माथि यो
ब्रेकआउट गर्यो नि त।
गर।
अब यो क्यान्डल जुन क्यान्डलले ब्रेकआउट दिएको छ त्यसलाई चाहिँ हामी ब्रेकआउट क्यान्डल भन्छौँ, ए सरी डाइरेक्सन क्यान्डल भन्छौँ क्या यो चाहिँ अब, बुझ्यौ?
बुझेँ।
अब डाइरेक्सन क्यान्डल भन्छौँ भनेपछि यो क्यान्डल चाहिँ अब डाइरेक्सन क्यान्डल भयो। अब यो चाहिँ डाइरेक्सन क्यान्डल हो। यो अब एउटा तरिका चाहिँ यो भयो होइन?
हजुर।
अर्को तरिका चाहिँ अब अर्को तरिका भनेको चाहिँ अर्को अरू तरिका, अरूको दुईटा तरिकामा चाहिँ ऊ चाहिन्छ, की लेभलै चाहिन्छ। यसमा चाहिँ की लेभल भए पनि भयो नभए पनि भयो होइन? अर्को दुईटा तरिकामा चाहिँ की डाइरेक्सन की लेभलै चाहिन्छ। अब एउटा चाहिँ त्यो भयो। नेक्स्ट भनेको अब हामी यो फेरि डाइरेक्सन चाहिँ कुन कुनमा मात्रै हेर्छौँ अरे? H1 र M30मा मात्रै हेर्छौँ। अब नेक्स्ट अर्को चाहिँ नेक्स्ट अब कुनै पनि की लेभल फर इक्जाम्पलको लागि यो उदाहरण दिउँ न, यो की लेभल हो कि होइन?
यो के लेभल होइन।
यो की लेभल, यो क्यान्डल किन होइन?
होइन। होइन।
किन होइन?
यसले ए लेभल र भी लेभल कुनै ब्रेक गरेको छैन।
अनि ग्याप त ब्रेक गरेको छ त,
नर्मल पनि हुने।
ग्याप पनि ब्रेक गरेको भए पनि हुन्छ।
तिमीले केमा कन्फ्युज हुँदैछ?
नर्मल की लेभल दुई किसिमको की लेभल हुन्छ, एउटा नर्मल की लेभल र अर्को की लेभल हुन्छ भनौँ न।
होइन, दुई किसिमको हुँदैन।
नर्मल की लेभल र की लेभल हुन्छ।
कसरी दुई किसिमको?
नर्मल की लेभल भनेको चाहिँ ग्याप लेभललाई ब्रेक गर्ने नर्मल की लेभल भनेर मैले बुझेको छु। अर्को ए लेभल र भी लेभललाई ब्रेक गर्ने चाहिँ ब्रेकर भएर चाहिँ की लेभल भनेको छ अर्को चाहिँ। त्यसरी बुझेको छु।
त्यो अर्को ब्रेकर त्यो पनि होइन।
अँ।
तर नर्मल की लेभल र की लेभल भनिराख्नु पर्दैन, की लेभल की लेभलै हो।
हुन्छ।
की लेभल की लेभलै हो, नर्मल भनिराख्नु पर्दैन।
हुन्छ।
अनि यसले चाहिँ यो ग्यापले चाहिँ कतिवटा के के ब्रेक गरिरहेछ? यो ग्यापले यो अर्को ग्यापलाई ब्रेक गरिरहेछ नि, यो ग्यापबाट स्टार्टिङ भएर।
अँ।
त्यसो गर्दाखेरि कुनै पनि ग्याप अथवा कुनै पनि क्लासिक लेभललाई ब्रेक गर्यो भने त्यो की लेभल हुन्छ क्या, होइन? अनि त्यो भएको कारणले चाहिँ यो चाहिँ की लेभल हो। तर यो की लेभल हो त?
कुन?
यो की लेभल हो, यो यसले ब्रेक गरेको छैन। फेरि तिमी भन्छ होला यसले यतापट्टि ब्रेक गरेको छ त भन्छ होला, यतापट्टि होइन, हामी यो ए लेभलमा हेरिरहेको छौँ नि त, होइन?
भन्दिनँ। अँ।
यो नयाँ क्यान्डल, नयाँ यो जुन बनिरहेको छ त्यसले ब्रेक गरेको हुनु पऱ्यो नि त, किनभने मार्केट चल्दाखेरि त यसरी चल्छ नि त, यसरी चल्छ नि त, होइन?
अँ। अँ।
अब जुन नयाँले बन्यो त्यसले के गर्यो? ब्रेक गरेको गरेन?
अहिले गर।
अहिले होइन, गर होइन।
गर। अँ।
अब यता यता पर जाउँ, हेरौँ कहाँनिर छ त्यो। अब यहाँ यो क्यान्डल बन्यो होइन, नेक्स्ट क्यान्डल यसले गर्यो त ब्रेक कुनै?
हो त्यहाँ। अँ। अँ।
यो रातोले गर्यो त?
अँ।
गरेन नि। अनि गरेन भनेपछि यो की लेभल हो कि होइन?
यसकै छेउको त्यो भिले यसकै अलिक यतापट्टितिरको हुँदैन है कहिले पनि, अलिक यता त, अझै यता यता, अझै यता,
यो यो यो
यति परको हुँदैन भनेको होइन अघि तिमीले, यो चाहिँ हुँदैन है यति पर त।
यसको लागि चाहिँ हुन्छ के, यसको मुनिको लागि त हुन्छ कि, तर मैले यसको बारेमा सोधिरहेको छु नि त, यसको बारेमा सोधेको छु त मैले, यसको लागि त हो नि। यो यिनीहरू ब्रेक गरेको कारणले गर्दाखेरि यो की लेभल भएको हो।
अँ।
यो ब्रेक गरेको कारणले गर्दा अनि यो ब्रेक गरेको कारणले गर्दाखेरि यो की लेभल भएको हो। तर मैले यसको बारेमा सोधेको छुइनँ, यसको बारेमा सोधेको छुइनँ, मैले यसको बारेमा सोधिरहेको छु। अब मार्केट यसरी चलिरहेको छ भने अब यतिसम्म मात्र भयो होला फर इक्जाम्पल, होइन?
अँ।
यस्तो क्यान्डल यस्तो भयो, यो की लेभल हो त यो माथिको अहिले? यसले ब्रेक यो मुनिको बारेमा सोधेको छुइनँ मैले, यो माथिको बारेमा सोधिरहेको छु, माथिको बारेमा।
ए माथिको होइन, माथिको कस्तो हुँदाखेरि चाहिँ के लेभल हुन्थ्यो होला, कस्तो ए हुन्छ यो त कस्तो फेरि।
यहाँबाट यो मुनि ब्रेक गरेर यो मुनिको ब्रेकले ब्रेक गरेको भए मात्र हुन्छ की लेभल।
यो चाहिँ खास अगाडिको त्यो ग्रिनले छोएको कारणले चाहिँ, ग्रिनले छेको त्यो कारणले चाहिँ नभएको होइन, ग्रिनले छेको नि होइन त, ए लेभलको ग्रिनले छेको बुझेँ, हुन्छ। हुन्छ। बुझेँ।
बुझ्यौ?
बुझेँ।
यो त हुन्छ, तर हुनुको लागि त यसको लागि पो यो हुन्छ त, यसको लागि त यो हुन्छ त, यसको लागि त यो हुँदैन नि त।
अँ।
यसको लागि त हुनुको लागि त यता मुनिको उ गर्नुपर्छ, ब्रेक गर्नुपर्छ यसको लागि हुनुको लागि त।
बुझेँ।
ल
अनि त्यहाँदेखि अनि के लेभल भयो?
एकछिन, फर इक्जाम्पलको लागि हामी M30मा छौँ होइन अहिले।
अँ।
ल म प्ले गर्छु एकछिन है। ल भने यो लेभल की लेभल हो कि होइन? यो ए लेभल की लेभल हो कि होइन? यो ए लेभल देख्दैछ नि यहाँनिर लेभल त यो।
अँ, देख्दैछु ए लेभल।
यो की लेभल हो कि होइन?
होइन।
किन होइन?
यसले कुनै अब ग्याप छ कि छैन, ग्याप भए पनि ग्रिनले छेकिहाल्यो, त्यही भएर हुँदैन, त्यही भएर छैन यो।
यो की लेभल होइन।
अँ।
यो मुनिको चाहिँ की लेभल हो कि होइन? यो चाहिँ यो मुनिको
यो त हो।
किन हो?
यसले ग्याप माथितिर ग्याप छ नि, त्यो स्पिनिङ डोजीवाला जस्तो, ए ड्रागन फ्लाई जस्तो ग्रिन हो त्यो, हो त्यो हो, त्यसको ग्यापलाई खाइदियो पर।
ग्याप कि क्लासिक? यो त क्लासिकै पनि भन्नु मिल्छ नि होइन? यहाँ त ग्रिन र रेड छ नि त,
अनि त्यहाँ पनि त्यस्तो, त्यो पनि हो नि,
यहाँ क्लासिक पनि भन्नु मिल्छ होइन, ग्याप पनि भन्नु मिल्यो।
त्यसलाई पनि खायो।
ल अब नेक्स्ट।
जस खाँदाखेरि चाहिँ अगाडिकोले चाहिँ अगाडिको जुन भी लेभल वा ए लेभल हुन्छ नि, ए लेभल र भी लेभलको जहिले पनि फर्स्ट क्यान्डल हेर्नु छ नि। ए लेभलको छ भने ग्रिन हेरिन्छ, भी लेभल छ भने रेड हेरिन्छ। त्यो रेडले चाहिँ छोयो, त्यसले चाहिँ छेकेर छेक्यो भने चाहिँ हुँदैन होइन, नछेकी खानु पऱ्यो होइन त जस हुन्छ।
ल अब बन्यो होइन, फेरि बन्यो होइन। यो लेभल के हो त? यो लेभल यो माथिको
यो लेभल ए लेभल,
ए लेभल, यो की लेभल हो कि होइन?
ए की लेभल भन्नु खोजेको, की लेभल भन्नु खोजेको ए लेभल हुन्छ, की लेभल हो।
हो, कसरी?
हो परको ग्याप,
कुन ग्याप? यो
ए पर ग्याप, सरी भएन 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 भएन, सेकेन्ड क्यान्डल।
ए यहाँ छेकिरहेछ नि त होइन, फर्स्ट क्यान्डलले छेकिरहेछ नि त होइन।
अँ अँ
कम्तीमा पनि यो ब्रेक हुनैपर्छ की लेभल हुनको लागि। यो कि ब्रेक नहुन्जेलसम्म की लेभलै हुँदैन यो कुनै हालतमा।
यो ब्रेक भनेको कस्तो जान्छ यो? ए तल मुनिसँग ए अँ
यसले ब्रेक हुनु होइन।
अँ
नेक्स्ट हेरौँ, यो की लेभल हो कि होइन? यो बिचको
यो बिचको त होइन नि,
होइन, किन?
यसले त केही ब्रेक गरेको छैन।
यो चाहिँ हो कि होइन? यो भी लेभल की लेभल हो कि होइन?
यो हो, यो भी लेभल हो।
किन?
ग्याप लेभल पनि ब्रेक गरेको छ, ए लेभल पनि ब्रेक गरेको छ।
अब यो लेभल हो कि होइन? की लेभल हो कि होइन?
यो हो की लेभल होइन, यो की लेभल होइन नि, की लेभल
यो किन? किन?
यसले कुनै ग्याप लेभललाई उयो टचै गरेको छैन ग्याप।
कम यो की लेभल हुनको लागि कम्ती अनि यो ग्याप ब्रेक भएकै हुनुपर्छ यसले, यो रातोले, अनि मात्र की लेभल हुन्थ्यो, बुझेन होइन?
हुन्छ बुझेँ।
तर हाम्रो डाइरेक्सन क्यान्डल युज गर्दाखेरि त्यो चाहे की लेभल भए पनि की लेभल नभए पनि, क्लासिक भयो भने पुग्छ, की लेभल भए पनि की लेभल नभए पनि। अब जस्तै यो त क्लासिक मात्र हो नि त, यो त की लेभल होइन नि त होइन, नर्मल क्लासिक मात्र हो नि त, ए लेभल मात्र हो नि त यो त होइन। यो त यसले त कुनै ब्रेक गरेको के यो ब्रेक गरेको छ?
छैन, मिल्दैन, अगाडिकोले छेको।
मिल्दैन होइन। अनि अब यसको लागि डाइरेक्सन क्यान्डल कति भयो? कुन भयो? यो भयो क्या डाइरेक्सन क्यान्डल, यसको ओपनदेखि यसको क्लोज होइन, यसको ओपन यसको क्लोज, यो डाइरेक्सन क्यान्डल भयो, बुझ्यौ?
अँ अँ बुझेँ।
अब नेक्स्ट भनेको direction candle without touch, without touch र विथ टच होइन।
अँ
विदाउट टचमा चाहिँ के हेर्नुपर्छ भने अब फर्स्टमा की लेभल चाहियो क्या।
अँ
अब चाहिँ अब फर इक्जाम्पलको लागि विदाउट टचको इक्जाम्पल दिन्छु ल। यो की लेभल हो कि होइन? यो
हो,
की लेभल हो नि होइन? किन
ग्याप ब्रेक
यो ग्याप ब्रेक गरेको छ होइन? कुन ग्याप? यो ग्याप, यो ग्याप,
होइन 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 होइन।
यो ग्याप ब्रेक गरेको छैन होइन।
अँ
यो ग्याप त मतलबै छैन हामीलाई, यहाँ यतापट्टिको ग्याप त हामीलाई मोस्ट रिसेन्ट ग्याप चाहियो, यसको पछाडिको हाम्रो जुन क्यान्डलले फर्स्ट क्यान्डल छ त्यसको पछाडिको त्यसकै ग्याप चाहियो होइन, ब्रेक गर्नुपर्छ।
अँ अँ अँ
अब यसो गर्दाखेरि यो त के हो? यो त की लेभल हो, क्लासिक की लेभल।
की लेभल। अँ
अब क्लासिक की लेभल भइसकेपछि यो चाहिँ अब अहिले चाहिँ डोजी जस्तो देखिँदैछ, तर यो ग्रिन क्यान्डलै सम्झ है, ग्रिन क्यान्डलले सम्झ होइन, ग्रिन क्यान्डल गएको छ, गएर यो क्लासिक की लेभलमा टच गर्यो होइन, तर टच गरेर यहाँनिर अर्को टच गर्यो, टच गर्ने बित्तिकै नेक्स्ट चाहिँ रेड क्यान्डल बनायो नि। हो, यो रेड क्यान्डललाई चाहिँ अब चाहिँ यो रेड क्यान्डलले यहाँ माथि यो क्लासिक की लेभललाई टच नगरे पनि यो रेड क्यान्डललाई चाहिँ अब चाहिँ डाइरेक्सन क्यान्डल भन्ने क्या, की लेभलबाट आएको। जस्तै यो चाहिँ अब यसको त बाई प्रोडक्ट जस्तो हो नि त, बाई प्रोडक्ट भन्नुको मतलब चाहिँ यहाँबाट रियाक्ट भयो, रियाक्ट भएपछि त्यस पछाडि माथि गएन अनि मुनि नै झऱ्यो नि त होइन। त्यो भएपछि यो चाहिँ अब डाइरेक्सन क्यान्डल भयो क्या हाम्रो।
यसको के यसको रेडलाई मात्रै हेर्नु पर्यो होइन त खास? अब की लेभल भयो, रेड नफाइन्ड नभएसम्म चाहिँ रेडै फाइन्ड खोजे खोजे हेर्नु पर्यो।
रेडलाई मात्रै हेर्नु पऱ्यो। कस्तो अरे?
यो ए लेभल, यो ए लेभल छ, ए लेभलमा की लेभल भएको छ। की लेभलदेखि रेखा तान्यो, रेखा तान्दै जाँदाखेरि अब बिचमा ग्रिनको ग्रिन त भेट्यो होइन, अनि ग्रिन भेटेपछि ग्रिन होइन, यो ग्रिन त छुनै छोएको छैन नि यसमा त।
यो ग्रिन, यो ग्रिन, यो
यो यहाँ त छोयो नि, यो ग्रिन होइन त, यो छुयो।
यो छुयो, छुयो,
तर यो छोएर यसको छोएपछि अर्को रेडलाई हेर्नुपर्छ होइन है?
छुयो, तर छुएर चाहिँ कट्नु सकेन नि त, ब्रेक गर्नु सकेन नि त होइन।
बडीले गरेको भए चाहिँ हुन्थ्यो होइन?
बडीले गरेको भए चाहिँ हुन्थ्यो। त्यसो भएको भए चाहिँ त्यो चाहिँ बुलिस डाइरेक्सन क्यान्डल हुन्थ्यो क्या
ए
त्यो चाहिँ। तर अहिले त हामी यहाँनिर बुलिसको होइन बियरिसको हेरिरहेको छ नि त, किनभने ए लेभल छ नि त यहाँ त होइन। ए लेभल भनेको त के हो, सपोर्ट हो कि रेजिस्टेन्स हो? ए लेभल त रेजिस्टेन्स हो। रेजिस्टेन्स भएपछि रेजिस्टेन्सबाट डाइरेक्सन क्यान्डल के एक्सपेक्ट गर्छौँ हामी? सपोर्ट पनि एक्सपेक्ट गर्छौँ, ऊ पनि एक्सपेक्ट गर्छौँ। अब सपोर्ट चाहिँ ए भन्नुको मतलब जस्तै अब ब्रेकआउट भएको भए चाहिँ, ब्रेकआउट भएको भए चाहिँ त्यो चाहिँ ब्रेकआउट डाइरेक्सन क्यान्डल हुन्थ्यो होइन। तर यो चाहिँ अब यो चाहिँ एउटा रेजिस्टेन्स लेभल हो नि त। रेजिस्टेन्स लेभलबाट अब रेजिस्टेन्स लेभलबाट के भयो त भन्दाखेरि प्राइस चाहिँ त्यहाँनिरबाट रिजेक्ट भयो नि त होइन, यहाँबाट रिजेक्ट भयो नि त। अनि रिजेक्ट भएपछि चाहिँ नेक्स्ट क्यान्डल चाहिँ अब फेरि बियरिस बन्यो नि त होइन। यो रिजेक्ट भएपछि बियरिस बन्यो नि त, त्यो भएर अब यो क्यान्डललाई चाहिँ हामी बियरिस डाइरेक्सन क्यान्डल भन्छौँ क्या।
तान्छ यही केसमा चाहिँ त्यो जुन छ नि यो के अरे यो के अरे यो तलतिर मुनि यही क्यान्डल छ नि जुन यो इन्डिसिसनवाला क्यान्डल, कुन डोजी यो?
यो
यो इन्डिसिसन क्यान्डल यो चाहिँ यो इनकेस रेतो यो रातो भएको भए, रातो सेम कलरको तर
हो, त्यो सेम कलरको रातो भएको भए चाहिँ त्यो चाहिँ डाइरेक्सन क्यान्डल विथ टच क्या, विथ टच भयो क्या। अहिले चाहिँ विदाउट टच भयो, विदाउट टच हुँदाखेरि चाहिँ की लेभललाई टच गरेन क्या होइन। यसले त यो डाइरेक्सन क्यान्डलले की लेभललाई टच गरेन नि त।
छैन।
तर अब यो चाहिँ रातो भइदिएको भए चाहिँ त्यो चाहिँ की लेभल, अब त्यो रातो भइसकेपछि त्यो रातो चाहिँ डाइरेक्सन क्यान्डल हुन्थ्यो क्या सिधै। अनि त्यो चाहिँ with touch to के की लेभलमा क्या,
डोजी नै भएको भए पनि होइन, डोजी नै भएको भए पनि होइन यो
बुझ्यौ? जस्तै अब यो तिमीले भनेको जस्तो इक्जाम्पल यहाँ छ ल,
इन्भर्टेड हमरको हजुर
यो त की लेभल हो नि, यो त ए लेभल त, किनभने यसले त यो त ब्रेक गरेको छ यो पछाडिको त यो ए लेभल होइन हो।
यो
अब यो चाहिँ डाइरेक्सन क्यान्डल भयो क्या हाम्रो लागि, यो डाइरेक्सन क्यान्डल भयो। तर यो चाहिँ विथ टच कि विदाउट टच, यो चाहिँ विथ टच भयो क्या। त्यो डाइरेक्सन क्यान्डल आफैले नै त्यो की लेभललाई टच गरिदियो क्या।
हामी प्रायः जस्तो ए लेभलमा चाहिँ रातो क्यान्डलै प्रायः जस्तो रातो क्यान्डललाई नै भ्यालिड उयो प्रायोरिटी दिँदो रहेछ होइन?
कस्तो अरे?
हामी प्रायः जस्तो यो ए लेभलमा चाहिँ रातो क्यान्डललाई नै प्रायः जस्तो प्रायोरिटी दिँदो रहेछ होइन?
होइन, अब मार्केटले प्राइस, अब मार्केटमा के हुन्छ त्यसले फरक पर्छ। अब जस्तै फर इक्जाम्पलको लागि रातो नभएर यो चाहिँ अब की लेभल छ, की लेभलबाट यसरी ब्रेकआउट निस्किदिएको भए, यो चाहिँ अब यसरी ब्रेकआउट निस्किदिएको भए के हुन्थ्यो त यहाँनिर?
ए त्यसो
यहाँ चाहिँ फर इक्जाम्पलको लागि यो ग्रिन गरौँ होइन, ल यो ग्रिन भयो अरे होइन, यो ग्रिन भयो। यसो गर्दा त फेरि यो त अनि अब ब्रेकआउट भयो नि त,
ए
यो त ब्रेकआउट भयो नि त। हामीले त रातोलाई प्रायोरिटी दिएनौँ नि त यो लेभलमा, दियो त।
बुझेँ, अहिले चाहिँ बुझेँ।
अब त्यो चाहिँ त्यो यसरी तिन किसिमले डिटरमाइन गर्न सकिन्छ। एउटा भनेको चाहिँ डाइरेक्ट ब्रेकआउट भयो होइन, अर्को भनेको चाहिँ की लेभल विदाउट टच र की लेभल विथ टच। तर यो अब यो फर इक्जाम्पलको लागि यो यसलाई डाइरेक्सन क्यान्डल भन्नु मिल्छ त हामीले?
यो रातोलाई
यो रातोलाई यसलाई डाइरेक्सन क्यान्डल भन्नु मिल्दैन, किनभने यो की लेभलै होइन, यसलाई भन्नु मिल्दैन डाइरेक्सन क्यान्डल।
भन्नु मिल्दैन।
तर अब फर इक्जाम्पल कि अब यो क्यान्डल भनौँ न, यो लेभल त अब त्यति साह्रो क्लियर नै चाहिँ छैन होइन, तर अब यो पनि लगभग लगभग
छ नि यो त है।
ऊ नै गरेको छ नि त होइन, मुनि नै की लेभल जस्तै छ नि त होइन।
अँ अँ
तर अब यो भयो भने चाहिँ अब यसलाई चाहिँ डाइरेक्सन क्यान्डल भन्नु मिल्यो क्या अब चाहिँ यसलाई चाहिँ क्या, यो रातोलाई चाहिँ, किनभने त्यो की लेभलबाट आयो नि त होइन। अब यहाँ चाहिँ दुइटैले टच गरेको छ होइन, कति केसमा चाहिँ यो निलोले ए हरियोले टच गरेको हुनसक्छ, रातोले टच नगरेको पनि हुनसक्छ क्या, त्यो चाहिँ विदाउट टच भयो होइन।
अँ अँ अँ
तर यो चाहिँ अब विथ टच भयो, विथ टचमा पनि तर दुइटैले गरेको छ, दुइटैले होइन, यहाँ त निलोले त गरेको रहेन रहेछ, ए हरियोले त, ए हरियोले पनि गरेको रहेछ, गरेको रहेछ, तर मजाले हेर्दा ए गरेको छैन रहेछ, अलिकतिले गरेको छैन रहेछ, हेर त अलिकतिले गरेको छैन रहेछ।
गरेको थियो भने चाहिँ के गरेको थियो भने चाहिँ के हुन्छ?
तर पनि गरेको थियो भने नि केही हुँदैन, गरेको थियो भने नि केही हुँदैन, जस्ट एउटा अर्को भेरिएसन मात्र हो होइन। कुनै केसमा चाहिँ गरेको हुन्छ हुनसक्छ, कुनै केसमा चाहिँ गरेको नहुनु पनि सक्छ। हामीलाई मेन भनेको त्यो ठाउँबाट रिजेक्सन आयो कि आएन भन्ने कुरा हेर्नुपर्ने हुन्छ क्या मेन भनेको चाहिँ।
त्यो अघिको फोटोमा हेरौँ, विथ र विदाउट टच एकचोटि हेरौँ त फोटोमा चाहिँ एकचोटि, विथ टच र विदाउट टच।
त्यो लेखेकै कहाँ गयो क्या, त्यो लेखेकै कहाँ गयो गयो क्या, यहाँ रहेछ। के हेर्ने भनेको?
ए होइन, मैले त्यो यतापट्टि त्यो विथ र विदाउट टच भएको थियो नि अघि क्यान्डलमा चाहिँ।
ए
यो चाहिँ विदाउट टच होइन त्यो?
यो चाहिँ विथ टच, यो
होइन, यता पल्लोपट्टि। ए अँ, यो चाहिँ विदाउट टच होइन? अँ।
किनभने यो रेड क्यान्डलले टच गरेको छ त यो की लेभललाई
छैन।
छैन भनेपछि यो, तर त्यसको अगाडिको क्यान्डलले गरेको छ नि त होइन। तर अनि यो हेर्दाखेरि हामीले के जस्तो क्लासिक लेभल जस्तो पनि देखिन्छ नि त, देखिनु त यो त, किनभने यहाँ
क्लासिक अँ देखिन्छ।
हो क्लासिक लेभल जस्तो पनि देखिन्छ।
अँ।
तर यो अब त्यो देखिए पनि यो चाहिँ तर हाम्रो चाहिँ के लेभल हो यो चाहिँ यो लेभलहरू, यो चाहिँ डाइरेक्सन क्यान्डल हो, यो क्यान्डल चाहिँ, बुझ्यौ?
बुझेँ।
अब अरू एक दुईवटा इक्जाम्पल अझै गरौँ होइन, त्यस पछाडि तिमीले अलिक मजाले बुझ्छ होला। यो के होइन, अब यो क्यान्डल अब यो चाहिँ विथ टचमा पर्छ होइन,
के लेभल? अँ। यो के
यो विथ टचमा पर्छ होइन, यो त की लेभल हो नि।
विथ टच हो, के लेभल हो, ग्यापलाई गरौँ।
हुन त अब अगाडि पनि छुको छ, त्यो छुकोले मतलब हुँदैन होइन, छुकोलाई हामीले बाल मतलब नदिने विथ टच।
अँ।
अनि तर यो चाहिँ अब यसले त की लेभललाई नै छुको छ नि त,
छुन त तिनटैले छोएको छ है छुन त।
छुन त तिनटैले छुको छ होइन।
अँ। तर
यो चाहिँ हाम्रो हुन चाहिँ बियरिस क्यान्डल भन्नु मिल्छ क्या, यसलाई चाहिँ भन्नु मिल्छ नि, यो बियरिस क्यान्डल हो। प्राइसले त्यो डाइरेक्सनमा गए पनि नगए पनि तर यो बियरिस क्यान्डल चाहिँ हो
ए लेभलमा चाहिँ प्रायः जस्तो ए लेभलमा चाहिँ यो खास छोको ए लेभलमा चाहिँ प्रायः जस्तो छोकोलाई ए रेडलाई प्रायोरिटी अलिक बढी दिँदो रहेछ होइन बेस।
डाइरेक्सन।
छुन त हरिले पनि
भन्नु मिल्दैन त्यस्तो भन्नु मिल्दैन, त्यस्तो भन्नु मिल्दैन।
मिल्दैन तर हुन्छ।
अब मैले अघि भने नि, अब यो ए लेभल हो होइन,
अँ, ग्याप लेभल पनि हो, की लेभल पनि हो।
अब यो ए लेभल हो, ए लेभल हो, ए लेभल हो, की लेभल हो। अब यो ब्रेकआउट भयो नि त,
अँ। यो त ब्रेकआउट।
अनि यो ब्रेकआउट डाइरेक्सन क्यान्डल भयो होइन। अब खै कहाँ हामीले दिएनौँ नि त प्रायोरिटी रातोलाई।
अँ, यो त ब्रेकआउटै भयो। अघि त त्यो उयोले मात्रै गरेको छ विकले, अनि त्यही भएर चाहिँ।
यो विकले,
अँ, यहाँ त विकले मात्रै छोएको छ नि।
विकले गर्दा त अब त्यो भन्नुको मतलब त प्राइस त्यहाँभन्दा माथि गएन र मुनि नै जान्छ भन्ने हामी त्यो एउटा अनुमान लाउन सक्छौँ नि त। त्यो भएको कारणले रेडलाई अब बियरिस डाइरेक्सन भनेपछि डाइरेक्सन क्यान्डल कि बुलिस डाइरेक्सन हुन्छ कि बियरिस डाइरेक्सन, दुईटा दुईटा हुनसक्छ होइन। अब यसरी माथिबाट रिजेक्सन आयो भनेपछि तिमी कुनलाई प्रायोरिटी दिन्छौ? यता माथिबाट रिजेक्सन पुस आयो भने यसरी
माथिबाट आयो भने
माथिबाट रिजेक्सन आइरहेको छ, यो सपोर्ट लेभल हो होइन, यो सपोर्ट हो, ए सरी रेजिस्टेन्स हो। अब तिमी कुनलाई प्रायोरिटी दिन्छौ? रेजिस्टेन्स यो ब्रेक गरेन, यो रेजिस्टेन्स ब्रेक गरेन भने
रेजिस्टेन्स ब्रेक गरेन भने त रातो क्यान्डललाई।
नर्मल त्यही गरिरहेछौँ हामीले होइन। यो चाहिँ उयो हुनसक्छ भन्ने एउटा तल जान सक्छ भन्ने एउटा डाइरेक्सन इन्डिकेसन हो। अब अर्को इक्जाम्पल भनेको ग्यापको एउटा इक्जाम्पल देखाउँ। सुरुमा की लेभल हुनु पर्यो।
पर यो भी लेभलको पर ग्यापले हानेको छैन।
कुनलाई? यो
भी लेभलको लागि, ग्याप लेभलको लागि।
चाहिँ कुन भनेको, यो भनेको कुन मैले कुरा बुझेँ।
होइन, ग्याप लेभलको इक्जाम्पल खोजेको थिएँ अनि मैले ग्याप
ए एकछिन चाहिँ म अलिकति यहाँ हेर्दैछु। अब यसलाई चाहिँ डाइरेक्सन क्यान्डल भन्नु मिल्दैन होइन, यसलाई चाहिँ मिल्दैन डाइरेक्सन क्यान्डल भन्नु यो क्यान्डललाई, किनभने यो की लेभलबाट आएको नै होइन। पहिला कुरा फर्स्ट कुरा हामीलाई की लेभलबाट आएको हुनु पर्यो। अब यसलाई मिल्छ त, यो मुनिकोलाई चाहिँ मिल्छ त, यसलाई डाइरेक्सन क्यान्डल भन्नु मिल्छ त, यसलाई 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 पनि डाइरेक्सन क्यान्डल भन्नु मिल्दैन। किन मिल्दैन?
डाइरेक्सन।
किनभने यो की लेभल होइन,
यो भी लेभल होइन,
होइन? की लेभल हो त
की लेभल की लेभल होइन।
यो की लेभल हो। अनि सबभन्दा सुरुमा हामीलाई डाइरेक्सन क्यान्डल थाहा पाउनुको लागि के चाहिन्छ?
डाइरेक्सन थाहा पाउनलाई
की लेभल,
की लेभल,
की लेभल थाहा पाउनुपर्छ। अनि की लेभल पछाडि मात्रै डाइरेक्सन चाहिन्छ, डाइरेक्सन हुन्छ होइन।
डाइरेक्सन थाहा पाउनलाई पहिला की लेभल चाहियो होइन।
मैले स्टेप वानमा भनिरहेको छु, फर्स्टमा के भनिरहेको छु मैले? Find key level.
Find key level, ए त्यो सुरुको मेन सेटअप भनेको find key level, find the direction.
Setup होइन, स्टेप सेटअप होइन, स्टेप।
Step 1 find key level, अनि स्टेप 2मा find the direction candle. Direction क्यान्डलभित्र हामीले तिनवटा पढ्दैछौँ।
तिनवटा पढ्दैछौँ। तर अब त्यो हो, त्यो ब्रेकआउट क्यान्डलमा चाहिँ स्पेसल रुल के छ?
ब्रेकआउट
त्यो चाहिँ की लेभल भए पनि हुन्छ, नभए पनि हुन्छ होइन। हो, अब सेकेन्डमा डाइरेक्सन क्यान्डल हामी फाइन्ड गर्दैछौँ, त्योमा प्र्याक्टिस गर्छौँ। अनि त्यस पछाडि मात्र कहाँनिर इन्टर गर्नुपर्ने हो, त्यस पछाडि मात्र हुन्छ।
हाम्रो त्यो फाइन्ड क्यान्डल विदाउट टच भन्ने, candle with candle gap, candle with र विदाउट टच की लेभल चाहियो। की लेभल हुनु लागि जहिले भी लेभल हुनै पर्ने हुन्छ। ग्याप
भी लेभल हुनु पर्दैन, ग्याप भए पनि हुन्छ,
लेभल ग्याप
ग्याप भए पनि हुन्छ की लेभल हुनुको लागि। फर इक्जाम्पलको लागि म तिमीलाई देखाउँछु, 1 आवरको टाइम फ्रेममा हेरौँ, यहाँनिर देखिन्छ कि कुनै इक्जाम्पल। म तिमीलाई एउटा देखाउँछु राम्रो इक्जाम्पल। ल सबै डिलिट गर्छु म। यो ग्याप लेभल की लेभल हो कि होइन? यो ग्याप लेभल
यो हो
हो, किन
भी लेभल ब्रेकर।
हो? यो लेभल ब्रेक गरेको छ होइन। अब यो ग्याप लेभल चाहिँ बाट चाहिँ यहाँनिर यसरी रियाक्ट गऱ्यो नि त, यो रातो
यो without with touch।
with touch direction candle भयो, बुझ्यौ?
बुझेँ।
हो, यस्तो पनि हुनसक्छ। अब यही सेम सिनारियो बुलिसकोमा पनि हुनसक्छ होइन। अनि अर्को भनेको यो डाइरेक्सन क्यान्डल होइन, यसलाई भन्नु मिल्दैन डाइरेक्सन क्यान्डल, किनभने यो की लेभलै होइन पहिलो कुरा। तर त्यो की लेभलको साइडबाट नहुनसक्छ, तर ब्रेकआउटको साइडबाट चाहिँ हो। फेरि ब्रेकआउटको भ्यूबाट हेर्दाखेरि, किनभने यो ब्रेकआउट गरेको छ नि त, त्यसरी पनि हेर्न सक्नुपर्ने हुन्छ। क्लासिकबाट रियाक्ट भएको कारण विथ र विदाउटको पर्सपेक्टिभबाट हेऱ्यो भने होइन, होइन, किनभने यो क्लासिक लेभलै होइन, एक सरी की लेभलै होइन पहिला कुरा। तर ब्रेकआउटको पर्सपेक्टिभबाट हेऱ्यो भने हो कि होइन? हो, ब्रेकआउटको पर्सपेक्टिभबाट हेऱ्यो भने हो।
बुझ्यौ? बुझ्दैछौ?
तर हामीलाई त्यो छ नजिकै चाहिन्छ होइन, नजिकै भएको भए चाहिँ हुन्थ्यो।
कुन नजिक?
त्यो यो रेड माथितिर, माथि त्यो विक माथितिर छ नि, त्यतातिर फुल भएको भए चाहिँ हुन्थ्यो।
फुल भएको भए?
हुँदैन नि।
यो ब्रेकआउट होइन र यो?
यो ब्रेकआउट हो नि।
त्यही त, किन हो भन त?
यो ब्रेकआउट हो। अनि यो त यो
ब्रेकआउट डाइरेक्सन क्यान्डल हो कि होइन यो?
ब्रेकआउट भयो। ब्रेकआउटको लागि त पुर क्राइटेरिया, अनि ब्रेकआउटको की लेभल पनि होइन यो?
ब्रेकआउट डाइरेक्सन क्यान्डल हो कि होइन यो क्यान्डल? यो क्यान्डल ब्रेकआउट डाइरेक्सन क्यान्डल हो कि होइन? अहिले भर्खरै हामीले डिस्कस गरेको यो ब्रेकआउट डाइरेक्सन क्यान्डल हो कि होइन यो क्यान्डल?
ब्रेकआउट डाइरेक्सनको लागि के ए लेभल, भी लेभल, ए र भी लेभल।
ब्रेक गरेको हुनुपर्छ। त्यसको लागि कुनै की लेभल हुनुपर्छ भन्ने जरुरी छैन, होइन?
अँ अँ अँ।
यसले ब्रेक गरेको छ कि छैन कुनै ए लेभल कि बी लेभल?
गरेको छ।
अनि यो हो कि होइन त्यसो भने?
हो।
अनि किन कन्फ्युज भइरहेको त तिमी? तिमी किन कन्फ्युज भइरहेको त?
हो हो। अनि यस पछाडि अब हो, अब यस पछाडि अब क्यान्डल विथ टच, अब डिरेक्सन, यसको डिरेक्सन अब कहाँ नापिन्छ?
डिरेक्सन कहाँ नापिन्छ भन्नाले?
अब यो भयो मिलो है। अनि यस पछाडि अब डिरेक्सन कहाँ त, कुन क्यान्डल हो डिरेक्सन क्यान्डल? यही क्यान्डल डिरेक्सन हुन्छ।
मैले अघिदेखि त्यही त भनिरहेको छु, यही क्यान्डल त डिरेक्सन क्यान्डल हो नि, यही क्यान्डल डिरेक्सन क्यान्डल हो, यही क्यान्डल जुन क्यान्डलले ब्रेकआउट गर्यो त्यही क्यान्डल डिरेक्सन क्यान्डल हो।
अब यो विथ कि विदाउट टच, विथ कि विदाउट भनेर केही मिल्दैन।
यो विथ पनि होइन, यो विदाउट पनि होइन, यो ब्रेकआउट हो। तिनवटा मध्येमा विथ, विदाउट र ब्रेकआउट छ, यो ब्रेकआउट हो।
ए।
यो ब्रेकआउट गरिरहेको छैन भी लेभल, हेर त
उम्,
यहाँ।
उम्,
अनि यो हो कि होइन?
हो।
भी लेभल हो कि होइन यो?
हो।
अनि ब्रेकआउट गरेको छ कि छैन?
छ।
अनि के भयो यो क्यान्डल त्यसो गर्दाखेरि?
यो त breakout candle, breakout direction candle.
तर अब यो ब्रेकआउटको पर्सपेक्टिभबाट नहेरेर हामीले चाहिँ यो चाहिँ अब यो की लेभल हो कि होइन यो चाहिँ?
यो होइन।
होइन। त्यसो भने अब यो की लेभलको साइडबाट चाहिँ यसलाई डाइरेक्सन क्यान्डल भन्नु मिल्छ त?
की लेभलको साइडबाट मिल्दैन।
हो, की लेभल साइडबाट भन्नु मिल्दैन, बुझ्यौ?
अँ।
अब फर इक्जाम्पल यो चाहिँ डाइरेक्सन क्यान्डल हो कि होइन? यो
होइन।
किन होइन?
की लेभलै होइन पहिला त नि।
होइन, यो चाहिँ डाइरेक्सन क्यान्डल हो कि होइन? यो चाहिँ यो सोधेको होइन, यो सोधेको होइन मैले, यो क्या यो
यो क्यान्डल डाइरेक्सन
हुनुको लागि फर्स्टमा के चाहिन्छ?
की लेभल।
हो, यो के हो?
Gap level.
Gap, यो की लेभल हो कि होइन?
होइन।
कसरी होइन?
बडीले गर्नुपर्छ होइन त ब्रेक।
यो ग्याप लेभल, यो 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 ग्याप लेभल होइन र यो
यो ग्याप लेभललाई पर ब्रेक विकले गर्दा पनि हुन्छ।
लौ न, यो की लेभल हो कि होइन? यो ग्याप लेभल, यो ग्याप लेभल की लेभल हो कि होइन भन्दैछु ल पहिला कुरा यो ग्याप लेभल।
यो हो यतापट्टिको भीलाई गरेर।
अनि अघि चाहिँ होइन भन्दै थियौ त फेरि।
यतापट्टिको भीलाई, यो भी छ नि यतापट्टिको भी,
यो भी
यसलाई ब्रेक गरेर यो की लेभल भयो माथि।
अघि चाहिँ किन होइन भनेको त अनि? हो, यो की लेभल हो।
अँ।
त्यस पछाडि यो चाहिँ अब यो के भयो त त्यसो गर्दाखेरि अब?
की लेभलदेखि उता पर डिरेक्सन तानिन्छ।
यो डिरेक्सन तानिरहेको छु मैले।
यो विथ टच।
अनि यो के क्यान्डल भयो?
यो डिरेक्सन क्यान्डल हो।
अनि हो, त्यही त सोधिरहेको छु मैले।
विदाउट, यो विथ टच।
त्यही सोधिरहेको छु मैले।
यतिसम्म त, यति साह्रो दिमाग यतिसम्म त पुगिसकेको छैन नि भर्खर यो अब यो एक्सर्साइज गरेर मात्रै पुग्छ होला त्यति परसम्म त।
अब की लेभल तिमीले पढेकै छौ, थाहा नै छ होइन? की लेभल कसरी डिटरमाइन गर्ने, त्यहाँबाट त्यो की लेभलबाट रियाक्ट गरेको छ कि छैन त्यति मात्रै हेर्नुपर्ने हो, सिम्पल छ। अब फर इक्जाम्पलको लागि अर्को यो भयो, यो विदाउट टचको इक्जाम्पल भयो, ए विथ टचको इक्जाम्पल भयो होइन। अब अर्को यो पनि यसलाई भन्नु मिल्दैन, यो की लेभल हो कि होइन?
होइन यो।
यो की लेभल होइन, यो लेभल, यो ए लेभल
ए हो रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ। अहिले जुम गर्दा देखेँ, भिलेवालाई ब्रेक गरेको छ।
कसरी हो? कुन भी?
त्यही छेउको।
यो यो
होइन, हो त्यो, हो त्यो होइन नि त, पर यता राइट ह्यान्डपट्टि त्यही छेउमा हो त्यो।
यो यो पनि ब्रेक गरेको छ, यो पनि ब्रेक गरेको छ, दुइटै ब्रेक गरेको छ, जुनै ब्रेक गरे पनि हुन्छ।
ए, त्यति पर टाढाको नहेर्नु होइन हामीले खास।
यो
अँ, नहेर्नु होइन त्यो।
त हेर्नु मिल्छ। फर इक्जाम्पल यो थिएन भने यो मात्र ब्रेक गरेको थियो भने पनि भी लेभलै हुन्छ के, तर यो ब्रेक नगरिकन त्यसको मुनिको यो ब्रेक हुन्छ त?
ए, हुँदैन।
सुरुमा यो नै ब्रेक नगरिकन चाहिँ यो हुन्छ त? यो अलिक मुनि थियो भने भन त, यो त अहिले यता यतिको माथि माथि यहाँ माथि यसकै नजिक छैन।
अँ।
यदि यो चाहिँ यहाँ नभएर अलिकति मुनि भइदिएको भए यो ब्रेक नगरिकन यता मुनिकोमा ब्रेक हुन्थ्यो त?
हुँदैन।
यो हुँदैन थियो नि होइन।
हुँदैन। अँ, बुझेँ अहिले चाहिँ।
त्यही भएर यो माथिको मात्र ब्रेक गरेको भए पनि की लेभलै हुन्थ्यो, यो पनि ब्रेक गर्यो, त्यो भएर की लेभलै भयो।
अँ।
यो जुनै यो भी लेभल भए पनि यो भी लेभल भए पनि, किनभने यसले त छेकेको छ त, यो रेड क्यान्डलको यतापट्टि छेकेको छ त, यो क्यान्डलले, निलो क्यान्डलले, यो ब्लू यो हरियो क्यान्डलले छेकेको छ त, यसलाई
छैन।
छेकेको भए पो युज नगर्ने भनेको त, छेकेको भए पो युज नगर्ने भनेको त।
त्यहाँदेखि अनि त्यो क्यानलदेखि तान्नु डिरेक्सन यो विदाउट टच दियो भने त यो विदाउट टच होइन यो। ए, विथ टच त्यहीँ दियो नि, विथ टच त्यहीँ छेउ नि।
अब यो फर्स्ट क्यान्डल चाहिँ विथ टच हो होइन।
अँ।
यहाँनिर दुइटैको इक्जाम्पल एउटैमा रहेछ। यो चाहिँ फर्स्ट टच, यो चाहिँ विथ टच भयो, यसलाई विथ टच भन्नु मिल्छ होइन।
अँ।
अनि यो चाहिँ विदाउट टच पनि भन्नु मिल्छ। भन्दाखेरि यहाँनिर दुईवटा डाइरेक्सन क्यान्डलको इक्जाम्पल छ है यहाँनिर।
अँ।
यो एउटा भयो होइन, यो एउटा भयो, अर्को यो पनि डाइरेक्सन क्यान्डल हो, दुइटै डाइरेक्सन क्यान्डल भन्नु मिल्छ हामीले, बुझ्यौ?
अँ। बुझेँ।
यो यदि यो नभएको भए, यो रातो नभएको भए, यो क्यान्डल नभएको भए अथवा यहाँ नछुको भए हामीले यसलाई चाहिँ डाइरेक्सन क्यान्डल भन्थ्यौँ, तर यो विदाउट टचमा पर्थ्यो, बुझ्यौ?
हुन्छ।
अनि अर्को तरिकाले कसरी पनि हेर्न सकिन्छ भने अब जस्तै यो त भी लेभल हो होइन, अनि यो आफैमा पनि डाइरेक्सन क्यान्डल पनि, यो पनि आफैमा पनि डाइरेक्सन क्यान्डल हो क्या एउटा यो, किनभने यो त ब्रेकआउट क्यान्डल हो नि त यो त।
अँ। अँ।
यो हटाइदिन्छु म, यो आफैमा पनि एउटा डाइरेक्सन क्यान्डल हो कि होइन त? यो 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 यो
डाइरेक्सन क्यानल हो।
हो, किन हो? किनभने यो चाहिँ ब्रेकआउट टाइप हो होइन।
अँ। अँ।
यो भनेको चाहिँ विथ टचको इक्जाम्पल हो
अँ।
यो, अनि यो दुईटा चाहिँ यो र यो चाहिँ विदाउट टचको, बुझ्यौ?
बुझेँ।
हो, यहाँ तिनवटा इक्जाम्पल छ। यही सेम उसमा गर्नुपर्ने हुन्छ तिमीले भन्नाले। यो चाहिँ अब बियरिसको इक्जाम्पल भयो, यही सेम बुलिसको इक्जाम्पलमा तिमीले अब सोच न, यस्तै हुन्छ। यहाँ तिनटैको इक्जाम्पल छ। ल, यो तिनटैको इक्जाम्पल।
सुरुको ब्रेकआउट गऱ्यो नि, ब्रेकआउट क्यान्डल सुरुको ब्रेकआउट।
यो
यो त यसको लागि भी लेभल ब्रेक भयो।
ब्रेक भयो,
भी लेभल ब्रेक भएपछि भी लेभलदेखि तानिन्छ भने त भी लेभलको रेखा तान्दाखेरि अनि यो डिरेक्सन क्यान्डल हो।
हो, यो डिरेक्सन क्यान्डल हो।
डिरेक्सन क्यान्डल